गाइज, हाम्रो चाहिँ बाटोमा त्यो जिप चाहिँ पेन्चर भयो र
हेलो गाइज, गुड मर्निङ, नमस्ते। र म छु यति बेला बुटोलमा र म जान लागेको छु गाउँतिर। दुई भाइ तयार भएर हामी चाहिँ गाउँतिर निस्किसकेको छौँ टक्क। र यदि हजुर पनि बुटोल बस्नुहुन्छ भने यो ठाउँको नाम के हो यसो कमेन्ट गरिदिनु होला। र गाइज, हामी चाहिँ बिहान नै 7 बजे निस्केको छौँ। घाम पनि क्या दामी आइरहेको थियो। अहिले चाहिँ दिउँसो भइसकेको छ। अब चाहिँ लास्टै भोक पनि लागिसकेको छ गाइज। र त्यसै गरी दाइले चाहिँ एकछिन पछिको खाना खाने ठाउँमा रोकिदिनु भयो। र गाइज, टक्क चाहिँ हामीले चाहिँ आफ्नो पालोको वेट गर्दैछौँ। र गाइज, टक्क नेपाली अर्ग्यानिक खाना खान एकदम मजा आयो र भ्यू चाहिँ एकदम दामी आइरहेछ गाइज, हेर्न सक्नुहुन्छ। त्यसै गरी हामी चाहिँ अब गाउँतिर पुगिसक्न लागेको छौँ। अझै पनि 2 घन्टा जति छ होला। र मेरो भाइ पिकेले चाहिँ एकजना नानीलाई छोपिदिएको छ गाइज, किनभने हाम्रो गाडी पेन्चर भइसकेको छ। यस्तो ठाउँमा आएर गाइज एकदम गाह्रो भयो। झन् हामीलाई साथीहरूले छिटै आइजाऊ न गाउँमा, आज चाहिँ बाख्रा पनि काट्नुपर्छ भन्दै हुनुहुन्थ्यो।
हामी यसो चिया नास्ता खान उ त्यहाँ पसल छ अगाडि है, टक्क त्यहाँ जान लागेको छौँ गाइज। एकछिनमा चाहिँ गाडी पनि ठिक हुन्छ होला। अनि
र त्यसै गरी मैले चाहिँ मेरो भाइको टिकटक भिडियोज पनि बनाइदिँदैछु। यो भिडियो चाहिँ लामो हुन्छ, नेक्स्ट पार्ट हेर्नु होला। च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।